सुन्दर गुलाबहरूको बीचमा आनन्दको अनुभूति गर्दै मुस्कुराइरहेका यी व्यक्तिको नाम हो राजु शाही, जो गुलाबसँगै रमाइरहन मन पराउँछन्। खासमा यो उनको आफ्नै गुलाब खेती हो। उनी एक सफल पुष्प उद्यमी एवं व्यवसायी हुन्, जसले आफ्नो व्यवसायमा आधुनिकीकरणलाई जोड दिएका छन्।
फुलकै क्षेत्रमा लागेको त 22 वर्ष भयो। मेरो बुवा, मेरो मिसेस चाहिँ एकदम यसको शौकिन। त्यो कारणले घरमा अब नर्सरी भनेर गर्दा गर्दा त्यसपछि यो क्षेत्रमा आइयो। मल्चिङ लगाउन फाइदा देखेर यो लगाएपछि चाहिँ के भन्दाखेरि तपाईँको पहिलो कुरा त विड कन्ट्रोल नै हो, झारहरू आउन नदिनलाई। अब सेकेन्डमा भन्नुहुन्छ भने म्यान पावर कम लाग्छ झार उखाल्नलाई, त्यसले गर्दा खर्च जोगिन्छ। तेस्रो कुरा छ तपाईँको अब गोडमेल गर्दाखेरि त्यसको जराहरू चुनिने यताउति सम्भावना हुन्छ, त्यो गर्न परेन। त्यसपछि अर्को मेन कुरा भने त यसको यो मोइस्चरहरू चाहिँ कन्टिन्यू बसिरहन्छ। थोपा सिँचाइ चाहिँ किन गरिन्छ भन्दाखेरि एकैचोटि सबै बिरुवालाई एकैपल्ट सिँचाइ गर्न सकिन्छ थोरै समयमा। थोपा सिँचाइ गर्दाखेरि जुन डिस्टेन्समा तिनीहरूले ड्रिपको प्वाल पारिरहेको हुन्छ त्यो अनुसारको बिरुवा लगाएको हुन्छ हामी। अनि एकैचोटि सबै धेरै बिरुवामा चाहिँ थोरै समयमा सिँचाइ गर्न सजिलो। थोपा सिँचाइ सँगसँगै हिजो आज अब पहिला जस्तो डिएपी युरिया अब त्यो मात्र हाल्ने कुरा होइन, बाँकी जुन वाटर सोलुबल भन्ने केमिकलहरू पाइन्छ मल, त्यसको लागि त्यो मल पनि सँगसँगै त्यो पानी सँगसँगै लगाउँदाखेरि अझ सजिलो, क्वालिटी राम्रो सँगसँगै अनि बिरुवाहरू पनि एकदम युनिफर्म हुन्छ, किन सबैले बराबर मल र पानी सँगसँगै पाउने भयो। यत्तिकै हातले हाल्दाखेरि त अब कोहीमा धेरै हाल्ने कोही थोरै हाल्ने हुन्छ। अब हामीले डाइल्युट गरेर पठाइदिएपछि सबैले पानी पनि बराबर पायो, मल पनि बराबर पाउँछ, अनि बिरुवा पनि यसो हेर्दा एक नासको देखिन्छ।
राजु शाही अहिले आफ्नो यो पेसाबाट निकै सन्तुष्ट र खुसी छन्। राजु शाही जस्तै पुष्प उद्यमी, जसले उत्कृष्ट राष्ट्रपति कृषक पुरस्कार 2072 समेत हात पार्न सफल भएका छन्, यी व्यक्तिको नाम हो प्रकाश पन्त। यिनी चितवनमा 20 बिघा जग्गामा ग्ल्याडुलस, गुलाब र जरबेरा जस्ता कट फ्लावरहरूको खेती गर्छन्। यिनैले नेपालमा पहिलो पटक भेन्टिलेटेड ग्रिनहाउस भित्राई पुष्प उद्यममा उन्नत प्रविधिको सुरुवात गरेका हुन्।
एउटा सामान्य उत्पादन हुन्छ हैन, अर्को चाहिँ कमर्सियल उत्पादन हुन्छ। जब हामी कमर्सियल उत्पादन गर्ने हो, कमर्सियल चिज उत्पादन गर्नको लागि हामी ग्रिन हाउस पनि कमर्सियलै ग्रिन हाउस प्रयोग गर्नुपर्ने हुन्छ। म कहाँ प्रयोग भइरहेको ग्रिन हाउस यो 7 मिटर हाइट छ र एग्रिकल्चरको लागि प्रयोग हुने नै प्लास्टिक राखिएको छ। यसमा नेटको व्यवस्था छ, माथि टपमा भेन्टिलेसन छ। बढी गर्मी भयो भने अटोमेटिक यहाँ भएको तातो हावा त्यहाँबाट माथिको टपको भेन्टिलेसनबाट निस्केर जान्छ। हामी यसमा नेटको व्यवस्था छ, बढी बढी गर्मी भयो हामी नेटबाट पनि केही हामी टेम्परेचर कन्ट्रोल गर्न सक्छौँ। 120 किलोमिटर प्रति घन्टाको वेगमा आएको हावा पनि यसले रोक्छ, त्यो हावाबाट पनि ग्रिन हाउस लड्दैन। कमर्सियल प्रोडक्सनको लागि चाहिने जुन ग्रिन हाउस हो त्यो सबै गुणले भरिपूर्ण भएको ग्रिन हाउस हो। त्यो गऱ्यौँ भने हामी के हुन्छ भने एटलिस्ट हाम्रो उत्पादन चाहिँ सुरक्षित हुन्छ। एउटा चाहिँ जस्तो उत्पादन आउनुपर्ने जति प्रोडक्टिभिटी हो, प्रोडक्टिभिटी पनि हामी पाउँछौँ, क्वालिटी पाउँछौँ। त्यसमा लाइट इन्टेन्सिटीको कुरा हुन्छ, भित्र हिट म्यानेजमेन्टको कुरा हुन्छ। जाडोको बेलामा हामी साइडको कर्टेनहरू, साइडको भेन्टिलेसनहरू बन्द गरिदिन्छौँ र नेटलाई हामी स्प्रेड गरिदिन्छौँ। भित्र भएको हिट चाहिँ केही समयसम्मको लागि 2-4 घन्टा 5 घन्टाको लागि हिट चाहिँ त्यहाँभित्र बसिराखेको हुन्छ। गर्मीमा हामी धेरै गर्मी भयो हामी नेटलाई पनि स्प्रेड गरिदिन्छौँ अनि भेन्टिलेसन चाहिँ खोलिदिन्छौँ र माथि टपको भेन्टिलेसनबाट भित्र भएको गरम हावा जति माथि निस्केर जान्छ र ग्रिन हाउसभित्र चिसो रहिरहेको छ, शीतल हुन्छ। त्यो किसिमले के हुन्छ भने उत्पादनको लागि क्वालिटी र क्वान्टिटी दुइटैको लागि आधुनिक ग्रिन हाउस चाहिँ एकदम अनिवार्य छ।
राजु शाही र प्रकाश पन्त प्रतिनिधि पात्र मात्रै हुन्। हिजो आज पुष्प खेती तथा व्यवसाय फस्टाउँदो छ। त्यसमा पनि कट फ्लावरको खेती गर्ने तथा व्यवसाय गर्नेहरू दिन प्रतिदिन बढ्दैछन्।
अरबौँ रुपियाँको यो बिजनेस थियो त्यतिखेर इन्डियामा चाहिँ जब 20 वर्ष अगाडि नै, नेपालमा त किन हुन सक्दैन यो भन्ने चाहिँ मलाई भएर नै मैले बिजनेस सुरु गरेँ हो। फ्लोरिकल्चर एसोसिएसनसँग चाहिँ मैले ट्रेनिङ लिएँ 2-3 वटा यसको। मैले सुरुवात गर्दाखेरि ग्ल्याडुलस बढी जान्थ्यो त्यतिखेर। ग्ल्याडुलस फुल चाहिँ मान्छेले एकदम म्याक्सिमम् मन पराउँथ्यो होइन, रोज र ग्ल्याडुलस। अनि अहिले आएर चाहिँ यो कार्नेसन, जरबेरा, लिली, अर्किड सबै फुल मन पराउँछ, तर अहिले चाहिँ हाल चाहिँ बढी चाहिँ कार्नेसनको मार्केट छ, जरबेरा कार्नेसनहरू। दिनमा चाहिँ 2-3 हजार व्यापार गर्नु पनि एकदम ठुलो कुरा हुन्थ्यो होइन। अहिले चाहिँ अब भनौँ न दिनमा चाहिँ 25-30 हजार व्यापार हुनु पनि यता नर्मली कुरा भइसकेको छ सिजनमा। पहिला चाहिँ 3 जना जति मेरो स्टाफ थियो होइन, अहिले चाहिँ 7-8 जना छ। तर यहाँबाट सिकेर गएका जुन चाहिँ स्टाफहरू छन् उनीहरूले आफैले नै पसल खोले होइन, उनीहरूले धेरैलाई सिकाएर चाहिँ काम पसल खोल्न लगाए। इम्प्लोइमेन्टमा इन्करेज भइरहेको छ। सरकारले त दुई तिनवटा कुरा नै हेर्नुपर्छ, किनभने एउटा चाहिँ ट्रेनिङमा चाहिँ एकदम व्यापक ट्रेनिङ दिनुपर्छ होइन। अब हाम्रो छिमेकी मुलुकबाट आइरहेको हुन्छ यहाँ चाहिँ, अब उनीहरूले चाहिँ यहाँ चाहिँ महिनाको 20-25 हजार तलब खाएर पनि उनीहरूले राम्रोसँग काम गरिरहेको छैन। तर हाम्रै युवाहरू चाहिँ थोरै पैसाको लागि चाहिँ विदेश पलायन भइरहेको छैन, त उनीहरूसँग चाहिँ त्यो ट्रेनिङ चाहिँ छैन। फ्लोरिकल्चरकै ट्रेनिङ दिनु पर्यो। अनि त्यहाँ प्रोडक्सनमा चाहिँ पनि अब त्यति टेक्निकल छैन अझ पनि, त्यो टेक्निकलको त ट्रेनिङ दिनु पर्यो।
फूलको थुङ्गा मात्रै नभएर लामो डाँठ सहित अथवा फुलेको फूलको बोट सहित केही अंश नै काटेर बिक्री या प्रयोग गरिने फूललाई कट फ्लावर भनिन्छ,
कट्फ्लावर चाहिँ एकदम अहिले प्रयोगमा आइरहेको छ। त्यो चाहिँ अफिसहरूमा, घरमा, टेबलमा राख्ने युजदेखि लिएर अब अहिले आएर अब गाडी सजावटदेखि लिएर अब बिहेहरूको पार्टी सजावटदेखि लिएर सबै चिजमा कट्फ्लावरको युज भइरहेको छ। बढी चाहिँ अब अहिलेसम्म रोजको डिमान्ड बढी छ।
जुन हिजोआज निकै लोकप्रिय हुँदै गएको छ। विशेष गरेर बुके बनाउन, शुभ कार्यमा उपहार दिन, मञ्च, मण्डप, सभा समारोह, कोठा, मोटर आदि सजाउन साथै विभिन्न होटल रेस्टुरेन्टदेखि ब्याङ्कसम्म कट फ्लावरको प्रयोग गरिन्छ, जुन संसारभरि नै प्रचलित छ।
नेपालमा मोस्टली त वेडिङमै हुन्छ प्रयोग, त्यसपछि आएर हाम्रो होटलहरूतिर हुन्छ, टुरिज्म सेक्टरतिर पनि हुन्छ र कर्पोरेट इभेन्टहरूतिर पनि हुन्छ। अब हाम्रो वेडिङको भन्नाले मोस्ट इम्पोर्टेन्टली अब तपाईँको नर्मल्ली कसैले केही नगरे पनि एउटा सिम्पल वर्गमा जाँदाखेरि दुबोको माला, फ्लावरको माला, जन्तीको गाडी त प्रायः सबैले नै सिँगारेको हुन्छ होइन। अनि पार्टी प्यालेसमै इभेन्ट छ भने पनि आजकल धेरै जसोले चाहिँ सानो एउटा स्टेज पनि अफर गर्नु नै हुन्छ। बिहामा चाहिँ यज्ञ पनि एउटा इम्पोर्टेन्ट कुरा नै हुन आयो। सिम्पल गेटहरू भन्दाखेरि 5,000देखि 70-75 हजारको पनि एउटा गेट बन्छ। त्यो चाहिँ कतिको इन्फ्रास्ट्रक्चर युज भएको छ, कतिको कम्पोनेन्ट युज भएको छ, कतिको ल्याभिस खोज्नु भएको छ, त्यसमा डिपेन्ड गर्छ। बिहेको लागि चाहिँ 5देखि लिएर 70-75 कस्टमरको डिमान्ड अनुसार।
नेपालमा यसको उत्पादन र प्रयोगको इतिहास धेरै पुरानो नभए पनि बजार भने निकै राम्रो देखिएको छ।
कटफ्लावरको विकास भएको आजभन्दा 30 वर्ष अगाडि हो। 5 तारे होटलहरूले पनि प्लास्टिकका फुल राख्थे। तर सबभन्दा पहिला चाहिँ अब कटफ्लावरको विकास कसरी भयो भने ग्लाडुलाईबाट भयो। ग्लाडुलाई भने एक प्रकारको बल्बस प्लान्ट हो, त्यहाँबाट फुल फुल्छ। त्यो फुल फुलाएर मैले जब मेरो पसलमा राखेपछि त्यो फुल देखेपछि यो 5 तारे होटल याखनेटीको उहाँको हाउसकिपर आएर देखेपछि उनले दङ्ग परे र उहाँले कटफ्लावर हाम्रोबाट किनेर 25वटा लानुभयो। अरू अरू होटललाई पनि उहाँले दिनुभयो। दिएपछि त्यसरी बिस्तारै बिस्तारै कटफ्लावरको सङ्ख्या उहाँले धेरै बढाउनु भयो। बढाउनु यतिसम्म भयो कि मैले कटफ्लावरको उहाँको डिमान्डलाई पुरा गर्न सकिनँ र मैले बाहिर इन्डियाबाट र विशेष चाहिँ सिङ्गापुरबाट मैले इम्पोर्ट गर्न लागेँ। इम्पोर्ट गरेर यो 5 तारे होटलहरूलाई दिएँ। तर यो सम्भावना कति इम्पोर्ट गर्ने यो सम्भावना छैन भनेर अब हामीले नै यसको खेती गर्नुपर्छ भनेर मैले सुरुवातमा यो ग्लाडुलाईको अस्ट्रेलियाबाट त्यसको बल्बहरू लिएर यही बगानमा मैले लगाएर कटफ्लावर उत्पादन गर्न थालेँ। त्यसपछि यो संस्था नगरिकन सरकारी निकाय अरू सङ्घ संस्थासँग हामीले सहयोग माग्नु नसकिने रहेछ भनेर थानको 2049मा मैले स्थापना।
हाल नेपालबाट विदेशमा सामान्य निर्यात भइरहेको भए पनि निकट भविष्यमा नै विदेशमा व्यवस्थित ढंगले निर्यात समेत गर्ने योजनाहरू बन्दैछन्।
अन्तर्राष्ट्रिय बजारमा मेरो अनुभवमा कटफ्लावरको निकै राम्रो रेस्पोन्स छ। त्यहाँका उपभोक्ताहरूले नेपाली कटफ्लावरको माग पनि गरिरहेका छन् र हामीले उत्पादन गर्न सक्यौँ र बजारमा दिन सक्यौँ भने हामी अन्तर्राष्ट्रिय बजारमा राम्रो बजार पाउन सक्ने सम्भावना छ। एकातिर हामी विदेशी हाम्रो यो निर्यात घटिरहेको अवस्थामा हाम्रो सम्भावनाको अवसर त्यत्तिकै पनि रोकिरहेको छ। यो सम्भावनाको विषय हो र हाम्रा छिमेकी मुलुक भारत, बङ्गलादेश लगायत हाम्रा मध्यपूर्व र केही जापान कोरियाका देशहरूमा पनि नेपाली फुलको बजार राम्रो छ। त्यहाँका उपभोक्ताहरूले नेपाली फुलको माग लगातार रूपमा गरिराख्नु भएको छ। र यो मागको कुरा हो भने हाम्रो स्ट्याटस यहाँबाट पठाउनेको स्ट्याटस हेर्ने हो भने हाम्रो नेपालको कटफ्लावर अहिलेको उत्पादनको स्तरले र उत्पादनको गुणस्तरले र उत्पादनको परिणामको हिसाबले हामी विदेशमा पठाउनको लागि लगातार रूपमा पठाउनको लागि सम्भव छैन। अब सरकारको नीति नियमको विषयमा कुरा गर्दाखेरि सरकारको नीति नियम केही वर्ष अगाडि त सरकारको फुलको बारेमा कुनै खालको नीति नै थिएन। 2069 सालमा पुष्प प्रवर्धन नीति जब सार्वजनिक भयो, नेपाल सरकारले निर्णय गरिसकेपछि मात्रै नेपालको फुललाई सरकारले एउटा एड्रेस गरिरहेको छ, सम्बोधन गर्न खोजेको छ भन्ने छ। सम्पूर्ण खालका कृषिका उत्पादनहरू बढाउनको लागि सरकार नीतिहरू अहिले भएका एक्जिस्टिङ लहरू चाहिँ पर्याप्त छैनन् र ती नीतिहरूमा आमूल परिवर्तन गरेर ल्याउनुपर्छ। जस्तो कि जमिनको विषयमा कुरा गरौँ, जमिन चाहिँ अर्को कन्ट्र्याक्ट लको विषयमा कुरा गरौँ र अर्को त्यसपछि ट्रान्सपोर्टेसनहरूको कुरा गरौँ र अरू इक्विपमेन्टहरू आयात गर्दाखेरिको कुरा गरौँ, सबै कुराहरूको यी नियमहरू सरकारका नियमहरू नेपालको कृषिलाई उत्पादन बढाउनको लागि पर्याप्त छैनन्।
फ्लोरिकल्चर एसोसिएसन नेपाल फ्यानबाट प्राप्त तथ्याङ्क अनुसार विक्रम सम्वत 2049 सालमा नेपालमा रोज झन्डै 5 रोपनीमा र ग्ल्याडुलस झन्डै 12 रोपनीमा मात्रै खेती गरिएको थियो। विक्रम सम्वत 2072 सम्म आइपुग्दा रोज 107 रोपनीमा र ग्ल्याडुलस 280 रोपनीमा खेती गरिएको पाइन्छ। त्यसैगरी कार्नेसन 125 रोपनीमा, जरबेरा 120 रोपनीमा, अर्किड 65 रोपनीमा खेती भइरहेको छ। यति जग्गामा भएको उत्पादनले नपुगेर चाडपर्व र जाडो मौसममा भारत लगायतका देशबाट आयात गर्ने गरिन्छ।
हामी कहाँ किसानहरूले आफूले उत्पादन गरेको कटफ्लावरहरू यहाँ ल्याएर आउनुहुन्छ र यहाँबाट खुद्रा विक्रेताहरू उहाँहरूले आफूलाई चाहिएको किनेर लैजान्छ। आउने ठाउँको कुरो गर्दा मुख्यतः अधिकांश फुलहरू अहिले काठमाडौँ उपत्यकाका तीन जिल्ला काठमाडौँ, ललितपुर, भक्तपुर तीन जिल्लाबाटै उत्पादन आइरहेको छ। त्यसै गरी काभ्रेपलाञ्चोक, धादिङ, त्यसपछि मकवानपुर अनि चितवनबाट पनि आइरहेको छ फुल। वितरणको च्यानलको कुरो गर्दा उत्पादकले आफूले उत्पादन गरेको फुल थोक बजार यहाँसम्म ल्याउनुहुन्छ। त्यसपछि हामीले राख्छौँ, राखिसकेपछि ग्रेडिङ गर्छौँ। हामी सिधै कस्टमरलाई चाहिँ व्यापार गर्दैनौँ। हाम्रा ग्राहकहरू भनेका खुद्रा विक्रेताहरू, रिटेलरहरू हुन् र उहाँहरू आउनुहुन्छ र आफूलाई चाहिएको फुलहरू किनेर लैजानुहुन्छ।
हाइटेक सेड हाउसमा तथा उन्नत प्रविधिबाट जाडो मौसममा होस् या गर्मी मौसममा त्यसको आवश्यकता अनुसार उत्पादन बढाउन सके यसले भविष्यमा देशको समग्र आर्थिक उन्नतिमा नै टेवा पुर्याउने सम्भावना देखिन्छ। साथै गरिबी निवारण र रोजगारीको अवसर नपाएर सामान्य कमाईको लागि परदेशको भूमिमा रगत पसिना बगाउन बाध्य युवाहरूलाई यही रोक्न सकिने सम्भावना पनि कट फ्लावरभित्र प्रशस्तै देखिन्छ।
विशेष हाम्रो पैसा धेरै जाने भनेको इनपुट सप्लाइजमा हो। इनपुट सप्लाइजमा चाहिँ हाम्रो प्लान्टिङ मेटेरियलमा चाहिँ हामीले पहिला चाहिँ बिउ झिकाउँथ्यौँ, त्यसमा अब बेर्ना झिकाउँथ्यौँ। मलाई लाग्छ नेपालमा करिब करिब 250-300 बायोटेक ग्रेजुएट्सहरू हरेक साल पास आउट हुन्छन्। मलाई लाग्छ उहाँहरूलाई नेपाल सरकारले केही सहयोग दिएर उहाँहरूले बायोटेक कम्पनी सेटअप गरेर उहाँहरूले त्यो बेर्ना जो हामीले बाहिरबाट झिकाउँछौँ, जस्तो हामीले जरबेराको झिकाउँछौँ, कार्नेसनको झिकाउँछौँ, त्यो बेर्नाहरू चाहिँ नेपालमै उत्पादन भइदिएको भए चाहिँ हाम्रो यतातिर हाम्रो युवा बायोटेक्निसियन्सहरूले आफ्नो स्वरोजगार पनि हुने, अर्कोतिर हाम्रो देशमै पैसा रहने भएको हुनाले गर्दा त्यतातिर पनि मलाई लाग्छ नेपाल सरकारले सोचिदिनुपर्छ जस्तो मलाई लाग्छ। अथवा हाम्रो युवा बायोटेक्निसियन्सहरूले यो एरियामा पनि हाम्रो अपर्च्युनिटी छ कमर्सियल भेन्चरको लागि भनेर सोच आउनु पर्यो र उहाँहरूले यसमा पनि लगानी गरेर अगाडि बढ्नु सक्ने चाहिँ सम्भावना म देख्छु।
विश्व बजारमा धेरै किसिमका कट फ्लावर पाइन्छन्, जसमध्ये नेपालमा carnation, rose, gerbera, gladiolus, tuberose, lily, alstroemeria, orchid, Godavari, gypsy, limonium लगायत झन्डै 100 प्रजातिका कट फ्लावर उत्पादन तथा प्रयोग भएको पाइन्छ। नेपालमा हाल दैनिक झन्डै 6000 देखि 8000 स्टिक ग्लाडुलस, 7000 देखि 9000 स्टिक रोज, 7000 देखि 9000 स्टिक कार्नेसन, 5000 देखि 7000 स्टिक जरबेरा र 1000 देखि 2000 स्टिक अर्किड माग रहेको छ।
यो कटफ्लावरको विकासको लागि चाहिँ इनपुट सप्लाई बीबिजनका छनौटहरूको कुरादेखि सुरु हुन्छन्। त्यसपछि यसको उत्पादन क्षेत्रको कुराहरू छ, जसको लागि चाहिँ अहिले चाहिँ उच्च स्तरीय संरचना, भौतिक पूर्वाधारको विकास चाहिँ धेरै नै गर्नुपर्ने देखिरहेको छ होइन।
त्यसपछि आएर यो बजारीकरणसँग जोडिन्छ। बजारीकरणमा पनि थोक बजार र खुद्रा बजार जुन दुईटैलाई चाहिँ विकास गरेर लानुपर्ने अहिले चाहिँ नि आवश्यकता छ। हालसम्म निजी क्षेत्रबाट चाहिँ सञ्चालन गरिएका थोक बजारहरू रहेका छन्। जुन हिसाबले उत्पादन वृद्धि भइरहेछ र उत्पादनको लागि सहयोगहरू आइरहेछ, त्यो अनुसारको चाहिँ यो बजारीकरण गर्नको लागि आवश्यक पर्ने भौतिक पूर्वाधारको विकास गर्न चाहिँ एकदमै जरुरी देखिया छ। हाम्रो फुल पनि पेरिसेबल आइटम भएको भएर टाढो टाढो हामीले घाममा चाहिँ त्यसरी ल्याउँदाखेरि चाहिँ त्यसको लाइफ कम हुने भएको कारणले गर्दाखेरि रेफ्रिजरेटर भ्यानहरू चाहिँ हामीलाई आवश्यक छ, ताकि हामीले विभिन्न ठाउँबाट सङ्कलन गरेर चाहिँ हाम्रो थोक बजारसम्म ल्याउन सकियोस्। ती कुराहरू रहेका छन् र अनि खुद्रा बजारमा पनि स्टोरेजको कमी छ र खुद्रा बजार पनि विस्तार गर्नुपर्ने देखिया छ।
निकै राम्रो सम्भावना र बजार रहेको कटफ्लावरको विकासको लागि फ्लोरिकल्चर एसोसिएसन नेपाल फ्यानले निकै धेरै प्रयासहरू गरिरहेको छ, जुन यस क्षेत्रको लागि विकास र परिवर्तनको संवाहक बन्ने कुरा स्पष्ट देखिन्छ, जसको थप विकास र प्रवर्धनका लागि फ्यानले भविष्यका लागि उपयुक्त योजनाहरू बनाउँदै अघि बढिरहेको छ।
कटफ्लावर भनेको चाहिँ अहिले नेपालमा एउटा उच्च मूल्यको बालीको रूपमा जुन परिचित छ र त्यसको विकासको लागि फ्लोरिकल्चर एसोसिएसन नेपालले चाहिँ कटफ्लावर ग्रोवरहरूको चाहिँ क्षमता अभिवृद्धि गर्ने, उहाँहरूको चाहिँ फार्मको आधुनिकीकरण गर्नको लागि चाहिँ हामीले नेपाल सरकार कृषि विकास मन्त्रालयसँग मिलेर गत वर्षदेखि नै आधुनिक सेड हाउसहरू वितरण गर्ने कामहरू गरिरहेका छौँ, जसले गर्दाखेरि उहाँको उत्पादन र उत्पादकत्व त्यसबाट बढिरहेको छ। त्यसबाट उत्पादन भएर आइसकेको वस्तुलाई लामो समयसम्म चाहिँ स्टोर गर्नको लागि चाहिँ कोल्ड स्टोरको पनि हामीले व्यवस्था गरेका छौँ। यो वर्षदेखि यो वर्ष हामीले दुईटा कोल्ड स्टोरको व्यवस्था, एउटा चाहिँ कटफ्लावर उत्पादकको लागि र एउटा कटफ्लावर होलसेलको लागि। त्यसै गरेर रिटेलमा गइसकेपछि रिटेल व्यवसायहरूलाई पनि होलसेलबाट लगेका कटफ्लावरहरू लामो समयसम्म राख्न सकोस्, ग्राहकलाई बेच्दाखेरि अलिकति फ्रेस रूपमा चाहिँ बेच्न सकोस् भनेर राख्ने चिल्लरको पनि व्यवस्था हामीले गरेका छौँ। समग्र हेर्दाखेरि एउटा जुन कटफ्लावरको चेन, भ्यालु चेनलाई चाहिँ मिलाएर हामीले चाहिँ उत्पादनदेखि उपभोक्तासम्म नपुगुन्जेलसम्म चाहिँ एउटा फ्रेस कटफ्लावर उपभोक्ताको हातसम्म पुगोस् भन्ने हेतुले चाहिँ हामीले विभिन्न कार्यक्रमहरू, सेड हाउसको आधुनिकीकरण, भण्डारणको व्यवस्था, कोल्ड रुमको व्यवस्था र त्यसपछि चिल्लरको व्यवस्था गरेर चाहिँ हामीले यो कटफ्लावर सेक्टरको विकासको लागि चाहिँ काम गरिरहेका छौँ। भविष्यमा लिएको योजना भनेको नेपालमा जुन कटफ्लावर उत्पादकहरूले प्रयोग गरिरहेको सेड हाउसहरूको आधुनिकीकरण गर्ने, त्यसमा चाहिँ आधुनिक सेड हाउस, त्यसपछि हाइटेक सेड हाउसहरूको चाहिँ प्रयोग गर्ने र त्यसबाट गुणस्तरीय फुलहरू उत्पादन गरेर आन्तरिक बजारको मागलाई धान्दै विश्व बजारमा चाहिँ निर्यात गर्ने कारणले चाहिँ विकासको लागि आगामी दिनमा चाहिँ हामीले लिएका योजनामा पर्दछ। हाम्रा होलसेल व्यवसायहरूको क्षमता विकास गर्नको लागि होलसेलको चाहिँ आधुनिकीकरण गर्ने, लामो समयसम्म चाहिँ फुललाई जोगाएर राख्नको लागि त्यस्तै किसिमका केमिकलहरू अथवा त्यस्तै किसिमको चाहिँ जैविक विषादीहरूदेखि लिएर अन्यको चाहिँ प्रयोग गर्ने हामीले लक्ष्य लिएका छौँ। त्यसै गरेर कटफ्लावर रिटेलहरूको पनि क्षमता अभिवृद्धि गर्दै रिटेल सपलाई नै एउटा चाहिँ एसी समेत भएको चाहिँ रिटेल सपहरूको विकास गर्ने, त्यस्तै रिटेल सपहरूमा चाहिँ फ्रिज, चिल्लरदेखि लिएर अन्य आधुनिक उपकरणहरू राख्ने, जसले चाहिँ लामो समयसम्म कटफ्लावरलाई जोगाएर राख्न सकोस्। यसरी चाहिँ समग्र रूपमा फ्लोरिकल्चर एसोसिएसन नेपालले कटफ्लावरको विकासको लागि आगामी दिनमा चाहिँ नेपाल सरकारको कृषि विकास मन्त्रालयसँगै मिलेर उत्पादनमा आधुनिकीकरण, बजारीकरणमा पनि आधुनिकीकरण र व्यवसायीकरण गरेर चाहिँ अघि बढ्ने हामीले योजना लिएका छौँ।
राज्य अर्थात् सरकार कुनै पनि देशका राम्रो सम्भावना खोज्ने र समस्या समाधान गर्न लागि पर्ने प्रमुख जिम्मेवार तथा अभिभावक हो। तसर्थ हाम्रो जस्तो कृषि प्रधान देशभित्र रहेका सम्भावनाहरू खोज्नु राज्यको दायित्व हो। नेपालको हावापानीले साथ दिए जस्तै कट फ्लावरको उत्पादन, बजार र व्यवसायमा राज्यले ध्यान दिने हो भने यो क्षेत्र आर्थिक उन्नति, रोजगारी सृजना र समाज परिवर्तनको लागि कोसे ढुङ्गा बन्न सक्छ।
नेपाल सरकारले हाम्रा पुष्प केन्द्रहरू मार्फत र निजी क्षेत्र फ्यान फ्लोरिकल्चर एसोसिएसन नेपालसँग पनि साझेदारीमा हामीले कार्यक्रमहरू गरिरहेका छौँ। हाम्रा विभिन्न परियोजनाले पनि चाहिँ विभिन्न निजी क्षेत्रसँग, सहकारीहरूसँग चाहिँ साझेदारीमा, समूहसँग साझेदारीमा कार्यक्रमहरू भइरहेका छन्। यसको मतलब यसको ठुलै सम्भावनाहरू भएर यहाँको ग्ल्याडियोलसको कुरा गर्नुहोस्, जरबेराको कुरा गर्नुहोस्, कट फ्लावरहरू असाध्यै राम्रोसँग गइरहेको छ। कैलाली कञ्चनपुरमा फुलाएर चाहिँ नेक्स्ट डे हामी देहरादुन र दिल्लीको मार्केटलाई टार्गेट गर्न सक्ने भावना छ। त्यसले गर्दाखेरि हाम्रो फुलहरू चाहिँ कतार, दुबईहरूमा र थाइल्यान्डमा त केही मात्रामा गइरहेको कुरा छ। पहिला पहिला हाम्रो जापानमा पनि गइरहेको कुराहरू छ। यसलाई इन्टरनेसनल प्रमोसन गर्नु चाहिँ नितान्त जरुरी छ। हाम्रा हाई भ्यालुका त्यस्ता व्यवसायहरू चाहिँ बाहिर लगेर चाहिँ हामीले डलर आर्जन गर्नुपर्ने छ र यसको सम्भावनालाई हेर्दाखेरि अहिले चाहिँ करिबन चाहिँ एक अरब 40-45 करोडको यसको कारोबारहरू भइरहेको छ। त्यसै गरी चाहिँ 40-45 हजार मान्छेहरू चाहिँ यसमा चाहिँ आश्रित भइरहेको र 40-42 जिल्लामा यसको खेती गर्ने सम्भावनाहरू भइरहेकोले अब यसलाई चाहिँ क्षेत्र बढाएर यसमा चाहिँ विदेशमा गएका युवाहरूलाई फर्काएर चाहिँ हामीले चाहिँ यस क्षेत्रमा लाउन सक्यौँ भनेदेखि यो क्षेत्र प्रोफिटेबल क्षेत्र पनि छ, यो क्षेत्र अरू क्षेत्रभन्दा सजिलो क्षेत्र पनि छ र यो क्षेत्रमा चाहिँ मान्छेहरूको रुचि पनि बढिया छ। अब हामीले खास गरी क्वारेन्टाइन प्रक्रियाहरू र हाम्रा चाहिँ अब्लिगेसनहरू त पुरा गर्नै पर्छ इन्टरनेसनल ट्रेडमा जाने भनेपछि। तर चाहिँ हामीले यसको साथसाथै विभिन्न देशहरूमा, दुबईमा अथवा कतारहरूमा मैले योभन्दा पहिला पनि भन्ने गरेको थिएँ, आउटलेटहरू पनि हामीले खोल्दै जानु पऱ्यो, ओपन गर्दै जानु पऱ्यो। त्यसको लागि सरकार र निजी क्षेत्रहरू साझेदारीमा पनि जानु पऱ्यो, सरकारले यसको लागि सहयोग गर्नु पऱ्यो नितान्त रूपमा। अल्टिमेटली हामीले चाहेको त नेपालमा चाहिँ पोभर्टी रिडक्सन गर्ने हो नि, गरिबी न्यूनीकरण गर्नलाई त कुन क्षेत्रको भूमिका कति छ र कुन क्षेत्रलाई चाहिँ सदुपयोग गर्न सकिन्छ भन्ने हो नि। यो फेरि यो व्यवसाय कस्तो भयो भनेदेखि सबै किसिमको परिवारहरूले, सबै किसिमको वर्ग र समूहहरूले चाहिँ गर्न सक्ने, समुदायले गर्न सक्ने किसिमको भयो। हामीले लोकल मार्केट अनि रिजनल मार्केट, इन्टरनेसनल मार्केटलाई टार्गेट गर्न सक्ने भयौँ हामीले। यसलाई चाहिँ हामीले चाहिँ बढावा दिने किसिमले नै हाम्रा नीति र कार्यक्रमहरूलाई अगाडि बढाएका छौँ र 14औं इन्टरिम प्लानमा अझ बढी फोकस गरेर चाहिँ यो क्षेत्र आउँछ भन्ने कुरा चाहिँ लागेको छ। यो क्षेत्र सशक्त रूपमा आउँछ भन्ने कुरा चाहिँ मलाई लागेको छ। सबैभन्दा ठुलो भूमिका चाहिँ निजी क्षेत्र, तपाईँहरूको त्यसमा पनि फ्लोरिकल्चर एसोसिएसन अफ नेपाल छ अनि फ्लोरिकल्चरकै सिङ्गल चाहिँ हाम्रो कोअपरेटिभ छ। उहाँहरूले चाहिँ अफिस अफिस गरेर यसको प्रचार, यसको महत्त्वको बारेमा सरकारले नबुझे होइन, सरकारले बुझेको त सरकारको कृषि विकास मन्त्रालय सम्बन्धित क्षेत्र हेर्ने चाहिँ पुष्प हेर्ने मान्छेहरूले, सीमित मान्छेहरूले बुझिरहनु भएको होला। तर सरकार भनेको त यो कृषि विकास मन्त्रालय मात्रै त होइन, मन्त्रालयहरूमा मात्रै होइन कि प्राइभेट सेक्टरमा गएर चाहिँ यसको महत्त्व र यसको उपयोगिताको बारेमा प्रचार प्रसार गर्नु पर्यो। यसलाई सीमित घेरामा नराखेर चाहिँ दूर दराजसम्म पुष्पको महत्त्व र पुष्प व्यवसायलाई चाहिँ हातेमालो गरेर चाहिँ सरकार र निजी क्षेत्रबाट लान सक्नु पर्यो। त्यो गर्नलाई निजी क्षेत्रको अहम भूमिका छ। हाम्रो चाहिँ कृषि व्यवसाय प्रवर्धन हेर्ने सहसचिवको अध्यक्षतामा चाहिँ एउटा चाहिँ इम्प्लिमेन्टेसन कमिटी छ अनि हाम्रो मान्छेहरूले रेगुलर रूपमा मोनिटरिङ गरिरहेका छन्। निजी क्षेत्रलाई सहजीकरण गर्नलाई काहीँ चाहिँ बाधा अडचन छ भने त्यसलाई हामी फुकाउँदै जानुपर्छ। हामी त्यसलाई फराकिलो बनाउँदै जान, फुकाउँदै जानलाई चाहिँ हामी तयार छौँ। के अरे यसो गर्न सकियो भने सायद चाहिँ सम्भवतः अबको 2-4 वर्षमा यो पुष्प क्षेत्र चाहिँ निकै नै राम्रो क्षेत्रको रूपमा आउँछ भन्ने हामीलाई लागिरहेको छ।
फेरि सबै कुरामा राज्य र सरकारको मुख ताक्ने र आफू चाहिँ केही नगर्ने हो भने न देशको उन्नति हुन सम्भव छ न आफ्नो। त्यसैले आ आफ्नो तर्फबाट गर्नुपर्ने कर्म गर्न र राज्यलाई सकारात्मक कदम मार्फत सहयोग गर्न तपाई हामी कसैले बिर्सनु हुँदैन, जुन वास्तवमा आफ्नै लागि हो। कुनै पनि काम लगनशील र मेहनती भएर निरन्तर गर्नु जरुरी छ। यो कुरा कटफ्लावर खेती र व्यवसायमा पनि पूर्ण रूपमा लागू हुन्छ।
पूर्वाधारको समस्या बढी चाहिँ, पूर्वाधार र हामीले गरिरहेका जुन तरिकाहरू अलिकति नमिलेको अवस्थामा ती कारणले चाहिँ रोग किरा बढी प्रकोप भएर देखिन्छ। यो त मौसमले सिजनले लिएर आउने कुरा हो। अब फुललाई चाहिने टेम्परेचर अथवा आर्द्रता लगायतका कुराहरू हामीले चाहिँ मेन्टेनेन्स गर्न सकिएको खण्डमा रोग किराहरूसँग पनि कम मात्रामा आउँछ। अब यो जुन हावापानी परिवर्तन हुने बित्तिकै रोग किराहरूको प्रकोप बढ्ने हो, त्यसलाई कन्ट्रोल गर्ने भनेको चाहिँ अब यसलाई चाहिने इन्भाइरोमेन्ट के हो त, त्यसलाई हामीले बुझ्न सक्नु पर्यो। अब के हुँदैछ भन्दा पहिल्यै तयारी गर्नु पर्यो। यो गर्न सकियो भने खासै समस्या छैन। अब जस्तो आउनु त आउँछ, जस्तो किराहरूको कहिलेकाहीँ तपाईँको थ्रिप्सका कारणले, माइट्सका कारणले होइन, यस्ता यस्ता कारणहरूले रोग किराहरू देखिया हुन्छ, किराहरू देखिन्छन्। अनि जस्तो बर्सात बढी भइदियो, पानी बढी पऱ्यो भने फङ्गस बढी हुने, ड्राई बढी हो, सुक्खा बढी भयो भने पनि फङ्गसहरू अरू अरू आउने, डिजिजहरू आउने, यी समस्याहरू छ। त्यसको लागि चाहिँ अलिकति पूर्वाधारै यो ग्रिन हाउसहरू अथवा पोली हाउसहरूलाई चाहिँ अलिक व्यवस्थित र आधुनिक भयो भने त्यसबाट पनि कन्ट्रोल गर्न सकिन्छ।
कट फ्लावरको यो विशेषता र महत्त्व बुझेर यसको खेती या व्यवसाय गर्न चाहने व्यक्तिहरूले बुझ्न सक्ने ठाउँहरू कहाँ कहाँ छन् त? ती ठाउँहरू रहेका छन् फ्लोरिकल्चर एसोसिएसन नेपाल फ्यानको केन्द्रीय कार्यालय 32 पुतली काठमाडौँमा रहेको पुष्प परामर्श केन्द्र, जहाँको फोन नम्बर हो 01 44 65 704। त्यसैगरी कास्कीमा रहेको पुष्प परामर्श केन्द्र, जहाँको फोन नम्बर हो 061 540 782। त्यसैगरी चितवनमा रहेको पुष्प परामर्श केन्द्र, जहाँको फोन नम्बर हो 98 49 33 40 72। र अर्को रहेको छ कृषि विकास मन्त्रालय अन्तर्गत रहेको पुष्प विकास केन्द्र गोदावरी, जहाँको फोन नम्बर हो 01 51 74 260। सम्मान, आर्थिक उन्नति तथा स्वदेशमै रोजगारी प्राप्त गर्न सकिने निकै राम्रो विकल्पको रूपमा देखिएको यो व्यवसायलाई अझै व्यावसायिक बनाउँदै प्रयोगमा ल्याउन हामी सबैको हातेमालो जरुरी छ। हाम्रो समर्पण, एकता र दृढ इच्छा शक्ति भएमा पक्कै पनि यो सम्भव छ। त्यस्ता पौरखी हात र उत्साही मनहरूका सहयात्री बन्न फ्लोरिकल्चर एसोसिएसन नेपाल फ्यान सदा तत्पर र दृढ छ।